थाइल्याण्डमा हुने एसीसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिताका लागि नेपाली टिम तयारीमा व्यस्त रहेको छ। थाइल्याण्डमा फागुन 17 देखि 23 गतेसम्म हुने प्रतियोगिताको उपाधि जित्ने लक्ष्यका साथ नेपाली टिमले तयारी सुरु गरेको हो। नेपालमा भएको आईसीसी विश्वकप क्रिकेट लिग-2 सकिएको 4 दिनपछि नै नेपाली टिमले तयारीमा व्यस्त रहेको हो। एसियन क्रिकेट काउन्सिल एसीसीले सोमबार इस्टर्न रिजन टी20 कप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार प्रतियोगितामा आयोजक राष्ट्र थाइल्याण्ड सहित नेपाल, मलेसिया, सिङ्गापुर र हङकङ गरी 5 देशले सहभागिता जनाउनेछन्। कोरोना भाइरसको प्रकोपका कारण चीनले सहभागिता नजनाउने भएको छ भने म्यानमार र भुटानले पनि नाम फिर्ता लिएपछि 5 देशले मात्र सहभागिता जनाउने भएका हुन्, जसमा नेपालले मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली टिममा मुख्य प्रशिक्षक उमेश पटवालले राजीनामा दिएपछि टिमलाई जगत टमाटाले सम्हालिरहेका छन्। प्रतियोगितामा आफ्नो लक्ष्य उपाधि नै रहेको कप्तान ज्ञानेन्द्र मल्लको भनाइ छ।
अब हाम्रो लक्ष्य भनेको टाइटल जित्ने नै हो होइन। अब टाइटल जित्नलाई अब सबैसँग राम्रो गर्नै पर्छ होइन। अब मेबी एक दुईजना टिमहरू अब अलि भनौँ अलिकति भर्खर अब लर्निङ प्रोसेसमा होला होइन। त्यही पनि अब दुई तिनवटा टिम छ होइन, जुन चाहिँ अब सजिलै आँक्न पनि मिल्दैन होइन। अब लास्ट टाइमको जुन अब गल्तीहरू त्यसबाट पनि हामीले चाहिँ सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यस प्रतियोगिताका लागि टिमले कुनै विशेष तयारी भन्दा पनि नियमित अभ्यासमा व्यस्त हुनेछ। समय पनि कम रहेकाले घरेलु मैदानमा नै टिमले तयारी गर्नेछ। यसपटक टिममा अनुभवी खेलाडी शरद भेषवाकर, बसन्त रेग्मी, सोमपाल कामी र सुभाष खकुरेलको स्थानमा युवा खेलाडीलाई मौका दिइएको छ। यसले टिमको प्रदर्शनमा केही असर पर्ला त?
होइन, अब अनुभवी भने टी20मा अब मेबी अब अलिकति हामीले नयाँलाई पनि एक्सपोज गर्नुपर्छ, एक्सपोजर चाहिन्छ होइन। अब सिनियर प्लेयर्सहरूलाई चाहिँ अब धेरै क्रिकेटभन्दा पनि मेबी अब मेन 50 ओभर्समा फोकस केन्द्रित गर्ने र यङहरूलाई, युथहरूलाई चाहिँ बिसाएर मिसाएर लिएर जाने टी20हरूमा सर्ट भर्जनमा, जहाँ चाहिँ उनीहरूले अझ राम्रो एक्सपोजर पाउँछ र उनीहरूलाई सुट पनि गर्छ भन्ने हिसाबले गरिरहेको छौँ होइन। जसले गर्दाखेरि चाहिँ हाम्रो पुल अझ धेरै बढ्छ र 2022 सम्मको लागि चाहिँ अब हामीलाई धेरै प्लेयर्सहरू चाहिन्छ, धेरै ब्याक टु ब्याक गेम्सहरू छ। अब कसैलाई अब भनौँ न इन्जुरीको कारणले गर्दाखेरि पनि रिप्लेस गर्नु पर्दाखेरि फ्रेस नहोस्, एटलिस्ट उसँग चाहिँ एउटा एक्सपोजर, एउटा एक्सपिरियन्स होस् भन्ने हिसाबले चाहिँ त्यो पुल बढाउनलाई पनि हामी भनौँ युथलाई पनि ट्राई गर्दैछौँ।
नेपालले खेल्ने यो प्रतियोगिताको शीर्ष 2मा पुग्ने टिम र यसै साताबाट ओमानमा हुने वेस्टर्न रिजन च्याम्पियनसिपका शीर्ष 2 गरी 4 टिम बीच मलेसियामा एसिया कप छनौट हुनेछ, जसमा विजेता टिमले सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा स्थान बनाउनेछ। एसिया कपमा टेस्ट मान्यता प्राप्त देश भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र छनौट भएर आएको एक टिम गरेर 6 देशको सहभागिता हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।